नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर नेकपा एमालेको दोस्रो विधान महाधिवेशनको बारेमा चर्चा गर्नेछु। त्योभन्दा अगाडि सरकारले हिजो सामाजिक सञ्जाल 26वटा सामाजिक सञ्जालमा रोक लगाएको थियो र त्यो पत्राचार पनि गरेको छ, सरकारले निर्देशन पनि जारी गरेको छ र सामाजिक सञ्जालहरू बन्द हुन थालेका छन्। तर मेटा कम्पनीले के के कागजात चाहिन्छ भनेर मागेको अवस्था छ र यता हाम्रो पात्रो जुन छ यो पनि आफूले नेपालमा दर्ता गर्ने भनेर भनेको अवस्था छ। यो सबै परिवेशले गर्दा केही सामाजिक सञ्जालहरू बन्द हुने भने पनि चल्न त चलेका छन्, तर निर्देशन बमोजिम बन्द हुँदैछन्। अब यो एउटा परिवेश छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, राज्य यही अनुसार चलेको छ भन्दै गर्दाखेरि केही नेताहरूले भनेका छन् यति साह्रो त नगरेको भए पनि हुने थियो, अलिकता खुकुलो गरेको भए पनि हुने थियो। अस्ति सर्वोच्चको आदेशपछि सरकार यो निर्देशन गर्न बाध्य भयो र अहिलेको परिवेश यो छ। संसदमा विधेयकहरू बसेका छन्, अब पास हुने तर्खरमा छन् र विशेष गरेर सत्ताको नेतृत्व बागडोर सम्हालेको, जनताले अत्यन्तै मन पराएको, सङ्गठनमा अत्यन्तै अब्बल रहेको नेकपा एमाले 11औं महाधिवेशनको तयारी स्वरूप अहिले दोस्रो महाधिवेशन गर्दैछ। एमाले कुन रणनीतिमा अगाडि बढ्दैछ, मिसन 84 को रणनीतिमा उसले यो विधान अधिवेशनमा के के गर्दैछ, आज म यो चर्चा सँगसँगै पूर्व राष्ट्रपतिको इन्ट्री गर्न खोजिसकेपछि एमालेमा देखिएको तिक्तता, क्लेश यो के हो, आज म विशेष रूपमा अलिकता गहन रूपमा छलफल गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा एमालेमा 5 दशकभन्दा बढी लामो समय राजनीति गर्नुभएका, अहिले नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगको प्रमुख रहनुभएका नेपाल सरकारका पूर्व मन्त्री केशव बडाल यति बेला मसँग हुनुहुन्छ। स्वागत छ, आरामै हुनुहुन्छ? सुरुमा त तपाईँहरूलाई बधाई छ, आजदेखि तपाईँहरूको विधान अधिवेशन सुरु हुँदैछ। यो विधान अधिवेशनभन्दा अगाडि हिजो विशेष गरेर च्यासलमा सचिवालय बैठक बस्यो। यो च्यासलमा सचिवालय बैठक बस्दै गर्दा र हिजो वरिष्ठ उपाध्यक्षले छुट्टै आफ्ना कुराहरू राख्दै गर्दा पार्टीभित्र एकता छ कि विमति छ कि पार्टीभित्र द्वन्द्व चलिराखेको छ सर?
हाम्रो पार्टीमा दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले, नीतिगत हिसाबले, कार्यक्रमको हिसाबले त्यस्तो विवाद केही पनि छैन। मुख्य कुरो पार्टीहरूमा को मूल कुरो भनेको त्यही हो, त्यसमा विवाद छैन।
सिद्धान्तमा, विचारमा विवाद छैन, दर्शनमा,
तर दर्शनमा, सिद्धान्तमा, मूल्य मान्यता आचरणमा, त्यसपछि गएर चाहिँ अब जनताको बहुजनवादी कार्यक्रमको विषयमा र त्यसलाई सिद्धान्तको रूपमा अगाडि बढाउने विषयमा एकजनाको पनि विमति छैन। नीतिगत क्षेत्रमा सैद्धान्तिक हिसाबले हामी विवादित छैनौँ। कतिपय टेक्निकल विषयमा केही साथीहरूका केही आफ्ना विमतिहरू देखिएका छन्, विगतमा पनि थियो, अहिले पनि छ।
भनेको त्यसो भए अहिले पछिल्लो समय देखिएको विमतिको प्रमुख पात्र भनेको पूर्व राष्ट्रपति त्यसमा जोडिनु भएको छ।
अब
यो विषय के हो?
होइन, यसबारेमा पूर्व राष्ट्रपति सम्मान राष्ट्रपति निवर्तमान राष्ट्रपति आदरणीय विद्यादेवी भण्डारीप्रति नेकपा एमालेको कुनै पनि सदस्यको उहाँप्रतिको श्रद्धा, उहाँप्रतिको आदर, उहाँप्रतिको सम्मान सिँगै राष्ट्रले गर्नुपर्छ भन्ने कुरामा कुनै विमति छैन। जहाँसम्म अहिले उठेको विषय भने चाहिँ राष्ट्रपति सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि जुन राष्ट्रपति, पहिलो राष्ट्रपति रामवरण यादवजी हुनुभयो र दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारी हुनुभयो, तेस्रो पटक पनि दुई पटक हुनुभयो, उहाँ राष्ट्रपति हुनुभयो।
विद्यादेवी भण्डारी हो।
र यहाँनिर एउटा चाहिँ म के बताउँछु भने राष्ट्राध्यक्ष र अरू पोलिटिकल एपोइन्टिजको पदलाई एउटै ढङ्गले बुझ्ने अलिअलि समस्या देखियो। जस्तो अब सभामुख नि त भन्ने कुरा आउँछ, सभामुख त सांसद नभइकन सभामुखै हुन पाउँदैन। अनि सभामुखको सांसद पद चाहिँ सभामुख भएपछि जाने होइन। खालि के भन्दाखेरि दैनिक पार्टीका बैठकहरूमा सभामुख चाहिँ तटस्थ व्यक्तित्व हुनुपर्ने हुनाले र संसदभित्रको मतदान हुँदाखेरि ड्र भयो भने उहाँले एकापट्टि भोट हाल्ने, नत्र अघिपछि भोट हाल्ने पनि हुँदैन। तर चाहिँ उहाँको कुनै पनि पद सदस्यता चाहिँ बाट हट्नुपर्ने पनि होइन, अनि सांसदबाट त झन् नभई नहुने भइहाल्यो। अब थुप्रै आदरणीय व्यक्तित्वहरूले यस्तै उस्तै त हो नि भन्ने ढङ्गले बुझ्नु भएको छ। कतिपय एम्बेसडर भएर जानुभयो। अब नेपालमा आदरणीय मातृक प्रसाद कोइराला त प्रधानमन्त्री पहिले हुनुभयो, त्यसपछि चाहिँ अमेरिकाको लागि एम्बेसडर भएर पनि जानुभयो भने यी अर्कै खालका भए।
एम्बेसडर भएर जानुभयो।
त्यसपछि विभिन्न संवैधानिक क्षेत्रमा पनि नियुक्ति हुन्छन्, तर त्यो बेलामा न्यायिक निर्णय गर्नुपर्ने हुनाले, तटस्थ भएर काम गर्नुपर्ने हुनाले सदस्यता भनेको स्थगित मात्रै भएको हुन्छ। तर राष्ट्रपतिको निम्ति चाहिँ सदस्यता काम चाहिँ स्थगित होइन, त्यो हट्नुपर्ने हुन्छ।
तर त्यसो भए तपाईँले भनेकोमा म ठ्याक्कै जोडेँ है त, 2072 साल कार्तिक 12 गतेको तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको प्रेस नोटको विषय के हो त?
र अब हजुर,
त्यसो भए
अब त्यो प्रेस नोटको विषय चाहिँ अब मैले त्यति याद गरेको छैन।
मैले याद गराउँ तपाईँलाई, प्रेस नोटमा भन्नुभएको छ मैले पार्टी परित्याग गरेँ भनेर उहाँले लेख्नु भएको छैन, मैले पार्टी सदस्यता अहिलेको लागि स्थगित गरेँ भनेर लेख्नु भएको छ।
हुन्छ,
अब यसलाई आधार मान्दाखेरि
मैले बुझेँ। अब यसबारेमा व्याख्या गर्नु परेन। उहाँले के भन्नुभयो यो ठुलो कुरो होइन, राष्ट्रले के गर्यो त्यो प्रमुख कुरा हो। राष्ट्रले के गर्छ भनेपछि सिँगै राष्ट्रले, राष्ट्रपति अब उहाँ पनि प्रतिनिधि सभा सदस्य हुनुहुन्थ्यो नि त, प्रतिनिधि होइन पार्टीको त हुनुहुन्थ्यो, पार्टीको त त्योभन्दा पहिले उपाध्यक्ष हुनुहुन्थ्यो, त्योभन्दा पहिले चाहिँ केन्द्रीय कमिटीमा हुनुहुन्थ्यो, यी सबै छँदैछन्।
उपाध्यक्ष हुनुहुन्थ्यो नि त पार्टीको।
तर राष्ट्रपतिको उम्मेदवारी दाखिल गरिसकेपछि चाहिँ सबै त्योबाट चाहिँ अरूको हट्नु पर्दैन, उहाँको हट्ने कुरा हो। त्यस हुनाले अब
भनेको तपाईँहरूको विधानमा त्यो उल्लेख छ?
हाम्रो विधानको कुरो भएन र संविधानको पनि विषय होइन। धेरैले भनेको सुन्छु संविधानमा छैन, पार्टी विधानमा छैन।
विधानमा छैन।
प्रश्न के छ भने बा आमालाई अति आदर गर्नुपर्छ भन्ने कुरो चाहिँ पार्टी विधानमा अनि त्यसपछि राष्ट्रको संविधानमा लेखा हुँदैन नि त। त्यसै गरी होइन, अब अनुशासित भएर अगाडि बढ्नुपर्ने तमाम हाम्रा चाहिँ नैतिक मूल्य मान्यता हुन्छन् नि, ती सबै कुरो संविधानमा वा पार्टी विधानमा लेखिया हुँदैन। त्यस हुनाले लेखिया के छ भन्ने मात्रैमा होइन। मेरो फेरि तपाईँले के ढुक्क हुनुहोस् भने उहाँप्रति अब म मेरो पनि नभनौँ, मभन्दा पनि धेरै होइन, वर्तमान पार्टी अध्यक्ष केपी ओली त्यो धेरै दाजुभाइको बिचमा एउटा बहिनी हुन्छ नि, कति प्यारो हुन्छ, तिहारको बेला मात्र होइन, हर दिन खोइ बहिनी भन्या हुन्छ दाजुभाइले। मैले चिने जानेको ठाउँमा 7 दाजुभाइ एउटा बहिनी मात्रै भएको परिवार देखेको छु कि धेरै ठाउँमा। पख्नु न, होइन म भन्दैछु तपाईँले भनेको कुरोमा त्यो त्यस्तै खालको केपी ओलीले जति उहाँलाई स्नेह, सद्भाव, माया, ममता र उहाँलाई अगाडि बढ्न, राजनीतिक ढङ्गले अगाडि बढाउनुको निम्ति योगदान हामी सबैको जोड्दा पनि केपी ओलीको जति योगदान पुग्दैन।
महाभारतको बहिनी त होइन नि।
के विद्या निवर्तमान राष्ट्रपति विद्यालाई माथि उठाउनुको निम्ति उहाँमाथि चाहिँ अहिले सहानुभूति देखाउने तथाकथित तत्त्वहरू बाहिरका, एमाले भित्रकालाई मैले भने होइन है, होइन एमाले छोडेर भर्खर भर्खर गएकाहरू होइन, ती एमाले भित्रैको त्यस्तो त्यति धेरै मैले देखा छैन र म अनुशासन अध्यक्ष पनि हो भन्ने कुरो तपाईँले बिर्सिनु भएन।
पुग्दैन। एमाले भित्रैको पनि भन्नुहोस् न। मैले बिर्सिया छैन, त्यही भएर प्रश्न गरिराखेको छु।
तर चाहिँ एमाले परित्याग गरेर अहिले गइसकेका यो पार्टीमा चाहिँ होइन दशकौँ नेतृत्व गरेका मान्छेहरूले विद्या भण्डारीजीलाई अगाडि बढ्न नदिनको निम्ति चाहिँ ती संसदीय दलको बैठकमा हुँदाखेरि उहाँमाथि चाहिँ हानेका तीरहरू मेरो कानमा अहिले पनि बजिराखेको छ। अनि अनेमसङको उहाँ अध्यक्ष हुँदाखेरि चाहिँ अन्तर्राष्ट्रिय जगतमा जान लाग्दा एयरपोर्टमा पुगेका मान्छेलाई तानेर फर्काउने मान्छेहरू पनि ती यो पार्टी छोडेर गएका छन्। अब तिनको सहानुभूति चाहिँ देखिया छ एक। अर्को कुरो जो जबजको विरुद्धमा चाहिँ पाँचौँ महाधिवेशनमा चाहिँ फुर्ती साथ लाग्नु भएको थियो ती साथी पनि सबभन्दा प्यारो विद्या भण्डारी भनेर अहिले उत्रिनु भएको छ। अब यो चाहिँ यो पाटो चाहिँ मान्छेका टाइम टाइम की बात भने जस्तै खालको यी मौसमी कुरो कसैले नगरौँ। त म एउटा चाहिँ कुरो के भन्छु भने त्यसमा चाहिँ अब ईश्वर पोखरेलको सवाल र अरू कसैको सवाल भनेको एउटै हुँदैन। ईश्वर पोखरेल अब पख्नु होइन होइन होइन, अरू सबैलाई म त्यो ढङ्गले भन्दै भन्दिनँ नि त, होइन।
ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, युवराज गेवाली भन्नुहोस् न।
अघि मैले भने अब किन कोट्याउनुहुन्छ तपाईँ? ईश्वर पोखरेल 2032 सालमा अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी मार्क्सवादी लेनिनवादी जुन गठन भएको थियो, गठनकालदेखिको नेतृत्वमा र पार्टीभित्र तमाम आएको थियो, होइन। कोकेका सिनियर नेताहरू, अत्यन्त महत्त्वपूर्ण नेताहरू दुईजना चाहिँ होइन, चन्द गुटकै विरुद्ध गोलाबारी गरे भनेर हिन्दीमा पुस्तिका प्रकाश गरेर प्रचार गर्ने मान्छेहरू पनि थिए, ती छोडेर गए पार्टीमा। चन्द गुट भनेको चाहिँ होइन अब मोहनचन्द्र अधिकारी र चन्द्रप्रकाश मैनालीलाई भनेको होइन, त्यो थियो, सिपी मैनालीलाई भनेको थियो, छुटकरीमा सिपी हो, पुरा त त्यही हो।
सिपी मैनाली।
अनि 35 सालमा पार्टी गठन भयो। त्यति मात्र होइन, कमरेड पुष्पलालको नेतृत्वमा रहनुभएका, उहाँको पार्टीको नेतृत्वमा रहनुभएका आदरणीय मदननाथ प्रसिद्ध, जीवराज आश्रित, वामदेव गौतम, मदन भण्डारी, होइन, नेत्रलाल अभागी लगायतका साथीहरूलाई समेत पनि युनिटी गराउने कुरामा पनि उहाँहरूको भूमिका रह्यो प्रदीपको। 37 सालमा चाहिँ जनसङ्गठनहरू खुला गर्ने कि नगर्ने भन्ने विषयमा विवाद भयो, उहाँ ठिक ठाउँ हुनुहुन्थ्यो।
ईश्वरको
40 सालमा झन्डै झन्डै पार्टी विभाजनको बिन्दुमा पुग्दाखेरि पनि उहाँ ठिक ठाउँ हुनुहुन्थ्यो। 54 पार्टी विभाजन भयो र भेटरान मान्छेहरू होइन, सिपी मैनाली, आरके मैनाली, वामदेव गौतम, साना प्रधान, सिद्धिलाल सिंह, हिरणलाल श्रेष्ठ जस्ता त्यो बेलाका प्रोमिनेन्ट मान्छेहरू चाहिँ छोडेर जाँदाखेरि पनि पार्टी जोगाउने कुरैमा लाग्नु भएको थियो।
ईश्वरजी लाग्नु भएको थियो।
र 78मा पार्टी विभाजनको निम्ति झम्सिखेल बैठक 5जना 9 मध्ये 5जना सचिवालयको बैठक बसेर अब पार्टीमा चाहिँ यो प्रधानमन्त्री र अध्यक्षबाट केपी ओलीलाई हटाउनुपर्छ भनेर उहाँ निर्णय गरेर आउनुभयो होइन। निर्णय गरेर आएपछिको अब त्यो बैठकमै 77 जेठ 31 गते लिम्पियाधुरा लुपुले कालापानीको चाहिँ चुचे नक्सा संसदबाट केपी ओलीकै नेतृत्वमा चाहिँ सर्वसम्मतिले पास भयो। त्यसपछि बसेको थाई समितिको बैठकमा केपी ओली आजै प्रधानमन्त्री र अध्यक्ष हस्ताक्षरकर्ता प्रचण्ड र केपी ओली एकताको, तर चाहिँ उहाँले त्यो थाई समितिको बैठकमा आजै प्रधानमन्त्री र यो पार्टी अध्यक्षबाट हट्नुपर्छ भन्नुभयो। त्यसपछि माधवले भन्नुभयो, त्यसपछि जेनले भन्नुभयो, त्यसपछि क्रमशः है वामदेवले भन्नुभयो, त्यसपछि नारायण काजीले भन्नुभयो। त्यसपछि केपी ओली बसेका ठाउँबाट जुर्को उठेर दुई पार्टी एकता भइसकेपछि यो एकताको महाधिवेशन चाहिँ 2077 साल चैत 25, 26, 27, 28, 29 गते गर्ने निर्णय गरेको थियो। तपाईँहरूलाई साह्रै हतार भएको बुझियो, त्यो मङ्सिरमा महाधिवेशन गर्नुहोस्, अध्यक्ष को हुने तयार गर्नुहोस् र अर्को आम चुनावपछि प्रधानमन्त्री को बन्ने हो त्यसको पनि आधार तयार पार्नुहोस् भनेर उहाँ उठेर हिँड्नुभयो। हिँडेपछि चाहिँ यस्तो सचिवालयसँग 73वटा बैठक चाहिँ केपी ओलीले कसरी धाने होला भनेर त्यो बैठकमा मैले बोलेको छु। किन तिनवटा पार्टीमा छन् त्यो बैठकमा भाग लिएका, एउटै हाम्रै कमिटी थाई समितिका चाहिँ एउटा माधवको पार्टीमा, एउटा प्रचण्डको पार्टीमा, अब एउटा हाम्रो पार्टी भइहाल्यो भन्दाखेरि यसरी भएको थियो। ती मान्छे अहिले चाहिँ एकदम अब अनि त्यहाँ सबभन्दा हाम्रो आदरणीय सम्मानित निवर्तमान राष्ट्रपतिलाई भेट्न जानेको भन्दाखेरि बालेन शाह, जसले मकै पोलेर 2 वर्षको नानी काखा च्यापेको मान्छेलाई लात्ताले हानेर त्यहाँबाट चाहिँ सामग्री बोकेर लुटेर लगेर अब जनताको बसोबास घरबार भत्काएर बिजुक बनाएको छ, ऊ सबभन्दा बढ्ता चाहिँ होइन भेट्न जाने। अमरेश कुमार सिंह भेट्न जाने, नारायण काजीजी पटक पटक भेट्न जाने। अनि त्यसपछि चाहिँ अब उहाँ हाम्रो शेखर कोइरालाजी भेट्न जाने। यी तमाम किन भन्दाखेरि शेखरजी वर्तमान संविधानमा समाज उन्मुख भन्ने शब्द राख्नु हुँदैन भनेर लड्ने मान्छे हो। संविधान निर्माण गर्दा धेरै बहस मैले गरेको छु उहाँहरूसँग। त्यसले गर्दा प्रश्न के हो भन्दाखेरि चाहिँ आदरणीय निवर्तमान राष्ट्रपतिले हिजो एमाले कमजोर बनाउन, संविधान बनाउन नदिन अनेक षड्यन्त्र गर्नेहरू तपाईँ कहाँ भेट्न बढी किन गइरहेछन्? खालि विश्लेषण गरिदिन मात्रै म निवेदन गर्न चाहन्छु। म आदर गर्छु। म नेकपा एमालेका मेची, महाकाली, तराई, हिमाल र प्रवासमा रहेका सम्पूर्ण पार्टी सदस्य र जनसङ्गठनमा आबद्ध करिब 50 लाख दाजुभाइ दिदीबहिनीहरू सबैलाई के भन्छु भने निवर्तमान राष्ट्रपति विद्या भण्डारीप्रति आदरभाव गर्न छोड्न पाइँदैन। तपाईँहरूले उहाँ राष्ट्रको राष्ट्राध्यक्ष भइसक्नु भएको थियो, उहाँको सम्मान गर्नुपर्छ।
कति मिठो शब्द, आदरभाव गर्न छोड्नु हुँदैन। जो जोको नामहरू लिनुभयो, जो जोले भेट्नुभयो, पूर्व राष्ट्रपतिको नाताले भेट्नुभयो होला नि, होइन र?
यो
एमालेलाई किन टाउको दुख्यो?
पहिले
एमाले किन सदस्यता नवीकरण गरेन? यहाँनिर पोइन्ट गरेँ के मैले।
तपाईँको अलिकति ध्यान पुगेन छ कि अब अलि युवा हुनुहुन्छ। उहाँ जब राष्ट्रपति हुनुहुन्थ्यो तिनै मान्छे एउटा चाहिँ अपराध कर्म गरेर प्रहरीले समातेको चाहिँ उहाँ यता गइबक्स्यो भनेर बोल्ने, अनि सम्मानित राष्ट्रपति विद्यादेवी भण्डारीको बारेमा कुरा ऊ गइन् आइन भनेर शब्द प्रयोग गर्ने मान्छेहरू हुन्। ती मिडियाहरू अहिले जुन फर्ममा छन् भन्दाखेरि चाहिँ प्रश्न के हो भने अहिले मैले बोल्नुको तात्पर्य भनेको नेकपा एमाले एउटा पार्टी हो।
हो।
पार्टी एमाले मात्र होइन, मलाई लाग्छ जुनसुकै पार्टी पनि, हिजो अस्ति मात्रै इन्डियाको पनि कुन पार्टीले चाहिँ भेटरान सिनियर नेताहरूलाई चाहिँ होइन कोनि के गरे बापत भने पार्टी अनुशासनको बारेमा थियो। त्यस हुनाले म के भन्छु भने म पार्टीको केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतले सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जो सचिवालयमा हुनुहुन्छ, सम्पूर्ण चाहिँ सबै क्षेत्रका पार्टीका नेताहरू मैले छुट गरेँ भने उहाँहरूलाई के भन्छु भने पार्टीको नवौँ केन्द्रीय बैठकमा र त्योभन्दा लगत्तै भएको 2 दिन पोलिट ब्युरोको बैठक बस्यो, भलिभाँति 11 बजेदेखि राति 7:30 7 बजे 8 बजीसम्म छलफल भयो र केन्द्रीय कमिटीको बैठक, नवौँ केन्द्रीय कमिटीको बैठक भनेको चाहिँ राति दोस्रो दिन त 12 बजे, ठ्याक्कै 12 बजे, 12 बजेपछि मात्रै बैठक सकिएको हो। यसरी त्यहाँ 264 जना नेताहरूले विचार राख्नु भएको छ। हरेक त्यो 2-3 घन्टामा अध्यक्ष केपी ओलीले ढुक्क भएर तपाईँलाई लागेको कुरो बोल्नुहोस् भनेर भने होइन, यसरी विचार राख्नुभयो। र त्यो पार्टीको निर्णय के भयो भने उहाँ एमालेको नेता कार्यकर्ता भएर बस्ने होइन, सिँगै राष्ट्रको 3 करोड नेपाली जनताको होइन गार्जेन भएर बस्नुपर्छ र त्यो नै अहिलेको लोकतान्त्रिक गणतन्त्रको महत्त्वबोध गराउँछ। त्यसले एउटा सिँगै राष्ट्रलाई र खास गरिकन अझ उहाँ त 20 वर्षभन्दा लामो समय अखिल नेपाल महिला सङ्घको अध्यक्षको रूपमा जिम्मेवारी बोक्नु भएको हुनाले महिलाहरू आज पनि प्रताडित छन्। छाउ प्रथामा अस्ति मात्रै हाम्रो भीमराजजीको टोलमा होइन अब आमा छोरी बितेको त थाहा पाउनुभयो, छाउ प्रथा होइन। मैले उहाँलाई भनेको थिएँ तपाईँ अर्थ धेरै कुरो गर्नुभन्दा छाउ प्रथा मात्रै अन्त्य गर्न अभियान चलाइदिनु भयो भने म फुलमाला लिएर आउँछु भनेको थिएँ अलिक पछि नै पनि। त्यसले गर्दाखेरि चाहिँ महिला हक अधिकारको बारेमा दलित समुदाय आज पनि पीडा बोध गरिरहेको चाहिँ दर्जनौँ, तपाईँ जाजरकोटका चाहिँ 6 जना युवाहरू र पश्चिम
भनेको सामाजिक कार्यमा अभिभावक भएर अभिभावकको भूमिकामा रहनुहोस् भने हो।
होइन मैले जस्ता अस्ति मात्रै पनि होइन केही दिन पहिले त्यो दुईवटा पार्टी एकता भएको थियो, त्यो 28औँ बैठक मैले सिरियसली राखेको थिएँ। नवराज विश्वकर्मा समेत 6 जना चाहिँ एकदम युवाहरूलाई कुटी कुटी मारे, दलित भए बापत मारिनु पर्यो। अझ सिँगै देशमा 13.8% र मध्य प्रदेशमा 17.8% दलित समुदाय हुनुहुन्छ। मुसहर, चमार, डोम, खद्बे, हलखोर लगायतका चाहिँ अत्यन्त प्रताडित हुनुहुन्छ र यी सबै र पछाडि सिँगैको गार्जेन भनेर राष्ट्रको एमाले त्यो समुदायप्रतिको राम्रो गरेन भने आलोचना गर्ने, काङ्ग्रेसले गर्ने र सघाउ पुर्याउने गरी चाहिँ राष्ट्रको होइन राजमाताको रूपमा उहाँले आफूलाई भूमिका निभाइदिइ हुन्थ्यो भन्ने अस्तिको केन्द्रीय कमिटीको नौ बैठकको निर्णय हो। यो निर्णय त्यो हो। त्यस कारणले गर्दा उहाँ एउटा पार्टीको आएपछि चुनाव लडिसकेपछि भने त चिथोरा चिथोरो हुन्छ नि त होइन, चुनावको टिकट पाउने बेलामै पार्टीभित्र पनि चिथोरा चिथोरो हुने गरेको देख्नु भएको छ। अब पार्टी बाहिर त चुनावमा चाहिँ अब जुन पार्टीको उठ्या छ त्यहाँ चाहिँ हुन्छ, यो चित्र होइन, त्योभन्दा धेरै माथि सिँगै राष्ट्रको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र श्रमिक वर्गको मुक्तिको निम्ति चाहिँ गार्जेनको रूपमा भूमिका निभाउनु पर्छ भन्ने नौ बैठकको निर्णय हो। यो मेरो भनाइ भने होइन मैले,
मैले बुझेँ, तर अहिले विश्लेषण के गरियो भन्दाखेरि एउटा घरले चाहिँ कहीँ जा एउटा जिम्मेवारी बोध गर भनेर पठायो, अनि त्यो जिम्मेवारी पुरा गरेर म घरमै आउँछु नि भन्दाखेरि घरमा चाहिँ तँलाई स्थान छैन भनेर ढोका लगायो। एमालेमा यही हो लोकतान्त्रिकरण भनेर प्रश्न गर्छन् कि
त्यो चाहिँ निरीह प्रश्नकर्ता हो।
कसरी निरीह भयो सर?
त्यो निरीह पनि महानिरीह।
कसरी निरीह भयो भन्नुहोस् त?
जस्तो चाहिँ विद्या निवर्तमान राष्ट्रपति विद्या भण्डारी अस्ति सिमरा जानुभयो नि, त्यहाँ चाहिँ कुनै राजनीतिक कुरो उहाँले गर्नु पनि भएन र त्यहाँ साथीहरूले चाहिँ एमालेकै पङ्क्तिले होइन 51 किलोको फुलमाला लगाए।
हजुर,
त्यो सम्मान होइन, त्यो पार्टी सदस्य भएपछि मात्रै हुने हो। त्यो पार्टी सदस्य हुँदाखेरि उहाँले 51 किलोको माला लाउनु पाउनु भएको थियो, थिएन नि त। भन्दाखेरि सिँगै राष्ट्रको आम जनताको होइन, त्यहाँ चाहिँ महिला उद्यमीहरूको भेलामा उहाँ प्रमुख अतिथिको रूपमा जानुभएको थियो। जाने क्रममा उहाँले त्यो अवधिभरि कुनै पनि पार्टीको आलोचना गर्नु भएन र सहिष्णुताको कुरो पनि उठाउनु भएको छैन। भन्दाखेरि सिङ्गो राष्ट्रको गार्जियन हुँदाखेरि कति सम्मानित भइदो रहेछ भन्ने कुरोको चाहिँ अस्ति भर्खरको होइन, अब त्यो पर्सा बाह्रमा जानुभएको घटनामा छ भन्दाखेरि उहाँको कुरा हो। अब मैले अनि
तपाईँ 9 बैठकको कुरा गर्नुभयो, 9 बैठकमा उठेका विषय पर्खनुहोस् है, 9 बैठकमा उठेका विषयको अहिले निकै चर्चा भइरहेको छ। विधान अधिवेशनका लागि हामी टार्गेटमा थियौँ, विधान अधिवेशनमा केही कुराहरू परिमार्जन गर्नुपर्ने थियो, संशोधन गर्नुपर्ने थियो, ती विषय उठेका थिए। तर पूर्व राष्ट्रपतिको विषयलाई नै केन्द्र मानेर किन निर्णय गरियो भनेको जुन तपाईँहरूले अपानी जारी गर्नुभएको छ त्यसको 12औं नम्बरको बुदामा के लेखिया छ भन्ने त तपाईँलाई प्रश्न थाहा छ। भनेको त्यो किसिमको र तपाईँहरूको विधानको धारा 9 को 3 को व्यवस्था अनि 78(1) मा भएको व्यवस्था बमोजिम किन गर्न नसकेको, विद्या आउने बित्तिकै त्यस्तो के हुन्छ र तपाईँहरूले एकदमै सम्मान गर्न खोजिराख्नु भएको छ, उहाँ आउन खोजिराख्नु भएको छ। थापा ब्याङ्केटमा गएर उहाँले पत्रकार सम्मेलन गर्नुभयो, उहाँले भन्नुभयो च्यासलले मलाई अन्याय गर्यो। अहिले यही विधान अधिवेशनमा यही कुरा उठेको छ, वरिष्ठ उपाध्यक्षहरूले यही विषय उठाएका छन्, या केही नेताले त्यसलाई विषय उठान गरेका छन्। भनेपछि यो विषय विधान अधिवेशनले टुङ्ग्याउला वा हिजोको बैठकमा तपाईँको नेतृत्वले भने जस्तो केन्द्रीय कमिटीले गरेको निर्णय सर्वोपरि छ, अब यसमा चाहिँ कुनै फेरबदल हुँदैन भने जस्तो हुन्छ, के हुन्छ मलाई बताउनुहोस् त।
अब यो चाहिँ के भयो भने पार्टी राजनीतिक र पार्टीका चाहिँ विधि परम्परा निर्णयहरू यो विधान अधिवेशनमा को मान्छेलाई सहिष्णुता दिने वा नदिने भन्ने विषयको छलफलै हुँदैन। यो त हाम्रो पार्टीको विधानमा चाहिँ भइरहेको विषयमा पाँचौँ महाधिवेशनपछि 2049 सालमा अगाडि बढेको विधानमा नै संशोधन हुँदै हुँदै आएको हो। यो अहिले नयाँ विधान बनाउने चलन छैन। अहिले भनेको विधानमा यति अवधिसम्म काम गर्दा विगतमा भएका कुराहरूमध्ये के परिमार्जन गर्नुपर्छ, के थप्नुपर्छ, के झिक्नुपर्छ भन्ने विषय मात्रै हुन्छ। यहाँ चाहिँ भगवानै आए पनि पार्टी संस्था दिने कि नदिने विषय छलफल हुँदैन, त्यो विषय होइन।
त्यो होइन भने केन्द्रीय कमिटीले किन निर्णय गरेका त त्यो?
र त्यो सुन्नुहोस् न, होइन पख्नु न, केन्द्रीय कमिटीको त अधिकार हुन्छ, यो त केन्द्रीय कमिटीको बैठक होइन नि त, महाधिवेशन त।
अनि विधान महाधिवेशनको अधिकार हुँदैन?
हेततेरिका अब तपाईँलाई मैले म अलिकति होइन तपाईँलाई बोध गराउन नसक्ने कमजोर मान्छे रहेछु होइन।
होइन हजुर बुझ्ने हुनुहुन्छ, होइन होइन, अह अह
एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस्। कुरो के हुन्छ भने पार्टी महाधिवेशन सर्वोपरि हुन्छ, विधान महाधिवेशनले गरेको कुरो पनि त्यसले फेरबदल गर्न सक्छ होइन।
सक्छ, अह
दोस्रो नम्बरमा विधानको मात्रै सवालमा, सङ्गठनको सवालमा होइन, कमिटीको सवाल, विधानको सवालमा विधान महाधिवेशन प्रमुख हुन्छ।
अह
तर पनि पार्टीको 11औं महाधिवेशनले अहिले गरेका निर्णयलाई फेरबदल गर्न सक्छ, एउटा कुरो त्यो बुझ्नु पर्यो।
अह ओके,
त्यो बाहेकमा केन्द्रीय कमिटी नै सर्वेसर्वा हो चाहिँ यो सङ्गठनिक विषयमा यी सब अहिले तपाईँले उठाउनु भएको विषयको निर्णय गर्ने केन्द्रीय कमिटी नै हो।
अह
त्यसमा यो विधान अधिवेशनको त्यो विषय एजेन्डै हुँदैन, छलफल हुँदैन, कसलाई सहिष्णुता दिने कि नदिने कि भन्ने विषय होइन। अहिले भनेको विधान संशोधनमा के गर्ने के हुनसक्छ भनेदेखि चाहिँ जस्तो चाहिँ अहिले चर्चा भएको अनुसार भनौँ 70 वर्ष राख्ने नराख्ने छलफल हुन्छ होइन।
दुई कार्यकाल राख्ने कि नराख्ने?
अनि दुई कार्यकाल त विधान यो विगतमा थिएन, अब अहिले ठिक छ, त्यो पनि पख्नुहोस् न होइन, सुन्नुहोस् न, म
अह त्यसो भए धारा 9 को 3 को व्यवस्था परिवर्तन गर्ने कि नगर्ने, 78 को 1 मा भएको व्यवस्था परिवर्तन गर्ने कि नगर्ने, त्यो त होला नि।
त्यही विधान मैले भने नि जे हुन सक्ने कुरो त मैले बताइदिएछु नि त होइन।
अह अह
दुई कार्यकाल 70 वर्ष अथवा अरू के होइन, हाम्रै अनुशासन आयोगको पनि हाम्रा धेरै अब चाहिँ धेरै लामो 262 पृष्ठको चाहिँ अध्यक्षकोमा होइन, महासचिवकोमा र पार्टी शुल्क विभागकोमा चाहिँ 262 पृष्ठको चाहिँ प्रतिवेदन बुझाएको छौँ हामीले।
अह अह अह
7 + 2 9 प्रदेशमा गएर प्रदेशको चाहिँ समग्र स्थिति भएर र त्यसलाई एकदम सर्टमा बनाउनु पर्ने हुनाले 27 पेजको प्रतिवेदन होइन त्यो प्रकाशित भएर हिजो वितरण पनि भएको छ। हाम्रा पनि धेरै कुरो संशोधन गर्नुपर्ने छ, ती सबै कुरामा अहिले जाने विषय भएन।
अह अह
भन्दाखेरि मैले भन्न खोजेको चाहिँ के भने होइन, विधानमा संशोधन गर्नुपर्ने विषय चाहिँ यो विधान अधिवेशनमा छलफल हुन्छ, थप्नुपर्ने, घटाउनु पर्ने, हटाउनु पर्ने, राख्नुपर्ने यी तमाम विषयमा व्यापक छलफल हुन्छ र 2346 जना साथीहरू आउनुहुन्छ होइन। अब ती सबै साथीहरू हुन्छ। अब विधान महाधिवेशन फेरि तपाईँ के क्लियर हुनुहोस् भने अब विधान महाधिवेशन चाहिँ हिजो अस्ति मिडियालाई सुने, हाम्रा मिडिया पति बिचरा रहेछन् भन्ने पनि लाग्यो होइन। विधान महाधिवेशनमा भनेको चाहिँ आयोजक र होइन 10औं राष्ट्रिय महाधिवेशनमा प्रतिनिधिको रूपमा भाग लिएका मान्छेहरू मात्रै भाग लिने हो होइन। त्यो अरू थप भनेको जसुकै महान व्यक्ति छन् भने पनि अहिले भाग लिने हुँदैन। त्यो विधानको व्यवस्थै त्यही छ कि आयोजकहरू त्यसपछि भनेको 10औं राष्ट्रिय महाधिवेशनमा प्रतिनिधिको रूपमा चयन भएका जो हुनुहुन्छ, कतिपय दिवंगत हुनुभयो होला, कतिपय पार्टी छोडेर जानुभयो होला, त्यो बाहेक यो मात्रै भाग लिने हो। यहाँ चाहिँ धेरै महत्त्वपूर्ण मान्छे थप्न पर्ने भए पनि थप्ने गर्ने व्यवस्था पनि हुँदैन। त्यस हुनाले यो विषय भनेको अब विधान महाधिवेशन सम्पन्न भएपछि त्यसपछि बस्ने केन्द्रीय कमिटीले चाहिँ अहिले तपाईँले भने फेरबदल गर्न चाह्यो भने त्यसले चाहिँ सक्छ होइन, त्यसले सक्छ।
अब त्यसो भए मलाई बताइदिनुहोस्, पूर्व राष्ट्रपति हो, नेकपा एमाले खटाएको
तर यो केन्द्रीय कमिटी बैठकको निर्णय उल्ट्याउन यसको अधिकारै छैन।
अधिकार छैन, त्यसो भए विद्या भण्डारी यो विधान अधिवेशनमा सहभागी हुनुहुन्छ कि हुनुहुन्न?
उहाँ प्रतिनिधि हो कि सुन्नुहोस्
अतिथिका रूपमा बोलाउनुहुन्छ कि बोलाउन्न एमाले?
न, होइन, हामीले हाम्रो विधान अधिवेशन भनेको होइन, यसमा चाहिँ मैले अघि बताउन जानिन छु, म चाहिँ त्यो फेरि पनि भने 10औं राष्ट्रिय महाधिवेशनमा उहाँ प्रतिनिधि हुनुहुन्थ्यो हुनुहुन्थेन, उहाँ आयोजक कमिटीभित्र हुनुहुन्छ हुनुहुन्न हो।
हुनुहुन्थेन, हुनुहुन्न।
त्यही भएर जो हुनुहुन्न, मैले भने जसुकै महान व्यक्तित्वहरू पनि बाहिर हुनुहुन्छ नि त अहिले थुप्रै होइन, आयोजकमा पनि नभएको, 10औं महाधिवेशनमा प्रतिनिधि नभएको पनि हुनुहुन्छ नि त, तर उहाँहरू भाग लिनुहुन्न यसमा। यो यसको विधि नै त्यही हो। त्यस हुनाले उहाँको बारेमा निर्णय फेरबदल गर्नु पर्यो भने यो महाधिवेशन सकेपछिको फेरि बस्ने 11औं केन्द्रीय कमिटी बैठक,
दसौँ।
10औं केन्द्रीय कमिटी बैठकले बहुमतले यो फेरौँ भन्ने आयो भने फेर्न सक्छ। त्यस हुनाले म अनुशासन आयोगको अध्यक्षमा तपाईँ कुरा गर्दै हुनुहुन्छ, म पार्टीको निर्णय र अनुशासन विपरीत कुरो गरोस् भन्ने चाहिँ चाहना राख्नु भएको छ, त्यो मबाट प्राप्त हुँदैन।
तर यो भन्दै गर्दाखेरि एउटा प्रश्न त मैले राखेँ तपाईँलाई।
हुन्छ हुन्छ,
केपी ओली तपाईँको नेतृत्वले, तपाईँ अनुशासन आयोगको प्रमुख हुनुहुन्छ, विद्या भण्डारीको बारेमा आजदेखि टीका टिप्पणी नगरौँ भनेर 9औं केन्द्रीय कमिटीको बैठकपछि उहाँले त्यो भन्नुभयो र तपाईँकै नेतृत्वले पछि के भन्नुभयो भने भीमरावल जस्तो गरेर कारबाही गर्नुपर्ने अवस्था आयो भने त राष्ट्रपतिका लागि त्यो राम्रो हुँदैन, उहाँ अहिले लडे पनि हार्नुहुन्छ, राष्ट्रपतिको त्यो बेइज्जत गराउन त हाम्रो पार्टी चाहँदैन, त्यत्रो सम्मानित पदमा बसेको व्यक्ति, यो कुरा नगर्नुहोस्। यसको अर्थ के नेकपा एमाले र नेतृत्व विद्या भण्डारीसँग डराएको हो?
कठै भएर अब यो नेकपा एमाले कुनै व्यक्तिसँग डराउँदैन, न केशव बडालसँग डराउँछ, न केपी ओलीसँग डराउँछ, न चाहिँ विद्यासँग डराउँछ वा कोहीसँग पनि डराउँदैन। यो भनेको चाहिँ अलग्गै प्रकृतिको नेकपा एमाले इन्स्टिट्युसन हो। र जस्तो चाहिँ तपाईँले सोध्नु भएन, र केपी ओली कमरेडले, पार्टी अध्यक्षले विद्या कमरेड फेरि आएर राजनीतिमा जानुहुन्छ भनेर अन्तर्वार्ता त हेर्नु होला नि त।
हेरेँ मैले।
तर उहाँको अन्तर्वार्ता भए तापनि केन्द्रीय कमिटीले निर्णय गरिसकेपछि उहाँ त्यो भित्र बस्नुपर्छ पर्दैन, बस्नु भएको छ, त्यही हो कुरो। त्यसमा उहाँको व्यक्तिको चाहनाको कुरो भएन, केपी ओलीको चाहना भन्दा जुन चाहिँ अलिक बढी स्ट्रेस दिनुभएको छ नि, केन्द्रीय कमिटीको निर्णयभन्दा बाहिर केपी ओली पनि जान सक्नुहुन्न, अध्यक्ष महासचिव कोही पनि जान सक्नुहुन्न। त्यस हुनाले यो केन्द्रीय कमिटीको बैठक भएको हुनाले यदि एमालेलाई जसले माया गर्नुहुन्छ, एमालेकोलाई अनुशासित र व्यवस्थित हुनुपर्छ भन्ने ठान्नुहुन्छ, उहाँहरूले त्यसको विरोध गर्न मिल्दैन, किन केन्द्रीय कमिटीले निर्णय गरेको छ। अब अर्को के छ भने 10औं केन्द्रीय कमिटी यो महाधिवेशनपछि कुन बेलामा बस्ला हो, त्यहाँ चाहिँ यो निर्णय उल्ट्याउने अधिकार चाहिँ केन्द्रीय कमिटीलाई हुन्छ। तर केन्द्रीय कमिटीको निर्णय भइसकेपछि होइन विद्या आइदिए हुन्थ्यो, जिम्मा बोकिदिए हुन्थ्यो भनेर चाहिँ बोल्ने त केपी ओली नै हुनुहुन्थ्यो नि त, टेलिभिजनमा हेर्नु होला नि त। तर उहाँ पनि निर्णयको विपरीत उहाँ जान मिल्दैन, त्यही भएर उहाँले त्यो गर्नुभयो।
अब त्यसो भए मलाई बताइदिनु न त, पूर्व राष्ट्रपतिले मलाई च्यासलले अन्याय गर्यो भनेर किन भन्नुभयो?
नभन्नु भयो हुन्थ्यो। म यति योभन्दा तपाईँ अर्को खोजी नगर्नुहोस्, म उहाँलाई एकदम अन्तर्दिलबाट आदर गर्छु। उहाँलाई जतिखेर राजनीतिक जीवनको हिसाबले त मभन्दा धेरै पछि जुनियर हो नि त, तर उहाँ उपाध्यक्ष बनाउँदाखेरि मैले अहिले तपाईँलाई हेरे जस्तै गरेँ, तपाईँको अनुहार र अवयवमा मैले जननेता मदन भण्डारी देख्छु, त्यही भएर तपाईँलाई भोट हालेको, यही शब्द भनेको छु मैले उहाँको।
होइन उहाँ
यसै गरी तपाईँको अगाडि बसे जस्तै गरी होइन, उहाँले यो हेरिराख्नु भएको छ भने उहाँले पनि थाहा पाउनु होला, होइन? के जननेता मदन भण्डारीको भावनालाई होइन अन्यथा गर्न कसैले पनि मिल्दैन, मैले पनि मिल्दैन, कसैले पनि मिल्दैन,
किन अन्याय भयो भनेर भन्नुभएको छ? जनताले त हेरेका छन् नि त।
होइन। त्यो सुन्नुहोस् न,
पूर्व राष्ट्रपतिलाई पार्टीले अन्याय गर्यो, सदस्यता दिएन।
अब यो ती न्यायाधीशहरू जसले अन्याय भयो भन्छन्, जो मान्छेलाई न भूतो न भविष्यति दुई पटक केपी ओलीकै विशेष पहल कदमीमा सम्मानित राष्ट्रपति बनाएको छ, त्योभन्दा अन्याय केही हुन्छ र? एउटा मान्छेलाई दुईचोटि राष्ट्रपति न विगतमा कोही भएको थियो न भविष्यमा कोही हुनेवाला छ, हुँदैन। दोस्रोचोटि राष्ट्रपति हुँदाखेरि भनेको उहाँको अझै पनि यङ हुनुहुन्छ, उमेर छ, त्यसले गर्दा फेरि एक्टिभ पोलिटिक्समा आउन अप्ठ्यारो हुन्छ। त्यसले गर्दा चाहिँ उहाँलाई दोहोऱ्याउँ भनिकन, नत्र 101 नेकपा एमालेमा नेताहरू थिएनन्, त्याग तपस्या बलिदान इतिहास होइन सबै भएका नेता थिएनन्, दोहोऱ्याउनुको कारण त्यो हो। त्यस हुनाले उहाँलाई दुईचोटि राष्ट्रपति बनाएर बहुत अन्याय भएछ, पहिलोचोटि बनाएर अन्याय भएछ भन्ने तपाईँको जुन विश्लेषण छ होइन, ए
मेरो विश्लेषण होइन, पूर्व राष्ट्रपति स्वयंले भन्नुभएको च्यासलले मलाई अन्याय गर्यो।
होइन, उहाँले भन्नुभएको मैले सुनेको छैन, नसुनेको कुरो म तपाईँले भने भर पर्दिनँ।
सुन्नु भएको छैन?
उहाँले त्यस्तो कहिल्यै भन्नुहुन्न। एमालेको अहित उहाँले चिताउनै हुन्न भन्ने मलाई लाग्छ। एमाले च्यासललाई हिट गर्ने, च्यासललाई घृणा गर्ने, च्यासललाई गाली गर्ने, एमाले गाली गर्ने काम आदरणीय निवर्तमान विद्या भण्डारीबाट हुन्छ भन्ने कुरो म कल्पना पनि गर्न सक्दिनँ।
अब त्यसो भए केन्द्रीय कमिटीको बैठकको निर्णय अब बस्ने 10औं केन्द्रीय कमिटीले उल्टाउन सक्छ भन्दै गर्दाखेरि तपाईँले पर्खनुहोस् न, अब ओके, त्यसो भए यो विद्या भण्डारीको विषय, तपाईँ त मदन भण्डारीसँग पनि सङ्गत गरेको मान्छे, धेरै अगाडि बढाउन
केन्द्रीय कमिटीले त महाधिवेशन बाहेक सङ्गत होइन, जबदलाई अगाडि बढाउनको निम्ति अत्यन्त महत्त्वपूर्ण भूमिका निभाउने मान्छे मध्ये हो।
यत्रो मेहनत गरेको मान्छे, पूर्व राष्ट्रपति दुई दुई पटक राष्ट्रपति बनाउँदाखेरि, उपाध्यक्ष बनाउँदाखेरि जति कहानी बोल्नुभयो नि, तपाईँ त भित्र त कम्युनिस्टको रगत बगिराखेको छ नि तपाईँलाई, होइन? नेकपा एमालेको रगत, सङ्गठन विस्तारको रगत, तपाईँको त्यो दुःख मैले विगतमा सब कुरा गर्दाखेरि भन्नुभएको थियो, म यो यो ठाउँमा गएँ, सङ्गठन विस्तार गर्दा यस्तो भयो, यति सालमा यस्तो भयो, 50 दशकौँ
55 वर्षसम्म एक घन्टा पनि थकाइ नमारिकन आजको दिनसम्म पनि यो पार्टी निर्माणमा लागेको छु।
ओहो त्यही यो पार्टी निर्माणमा लाग्नुभयो, 5 दशकभन्दा बढी यही पार्टीमा जीवन उत्सर्ग गरिराख्नु भएको छ। भित्री आत्माले भन्नुहोस् त, अनुशासन आयोगको प्रमुख हुनुहुन्छ, विद्या भण्डारीलाई पार्टीले न्याय गरेको छ कि अन्याय गरेको छ? विधि विधान, संवैधानिक कुरा, संविधानको कुरालाई आधार मान्दाखेरि तपाईँको भित्री आत्माले, भित्री रगतले के भन्छ?
उहाँ मैले अघि पनि भने, मैले बताउन सक्दो रहेछु भन्ने लाग्यो होइन।
होइन, सक्नु भएको छ, तर तपाईँको भित्री आत्माले के भन्छ?
त्यो उहाँलाई सुन्नुहोस् न, पार्टीमा उहाँ भन्दा पनि धेरै योगदान गरेका, निरन्तरता धैर्यता साथ काम गरेका धेरै मान्छेहरू हुँदाहुँदै पनि दोस्रो पटक राष्ट्रपति बनाउँदाखेरि यही कुरालाई ध्यानमा राखेर गरेको। अनि त्यसपछि चाहिँ तपाईँ के भन्नुहुन्छ भने उहाँलाई दुईचोटि राष्ट्रपति बनाएर भयानक अन्याय गर्यौ तिमीहरूले भनेर तपाईँले भन्दाखेरि चाहिँ दर्शक महानुभावहरूले के ठान्नुभयो होला?
मैले भनेको छैन मेरा सर, मैले भनेको छैन। तपाईँको भित्री आत्माले विद्या भण्डारीलाई अहिले पार्टीले चालेको निर्णय, पार्टीले गरेको निर्णय उपयुक्त निर्णय छ, तपाईँको आत्माले त्यो सही हो भन्छ?
म नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतले नौ बैठकको निर्णय गरेको निर्णयलाई चुनौती दिने मेरो चाहिँ न चाहना छ न चुनौती दिनु उपयुक्त नै हुन्छ, त्यो उपयुक्त हुँदैन।
त्यसो भए एउटा पक्रिनुहोस्, मैले तपाईँलाई पार्टीबाट अलग राखेर एउटा सुझबुझपूर्ण एउटा कम्युनिस्ट नेता, आम नेपाली कम्युनिस्ट विचारधारालाई मान्ने, सिद्धान्तलाई मान्ने नेतालाई मैले प्रश्न गरिराखेको छु।
नौ बैठकको निर्णय हो त्यो, केपी ओली एक्लैको पनि होइन, केशव बरालको पनि होइन।
तपाईँ अहिले पार्टीको कुनै पदमा नसम्झिएर एउटा आम नेपाली नागरिक भएर सोच्नुहोस्, विद्या भण्डारी पूर्व राष्ट्रपतिलाई गरेको पार्टीले गरेको निर्णय सही छ या गलत छ?
सिँगै देशभरिका नेता, कार्यकर्ता, सङ्गठित सदस्य, शुभेच्छु सबै र सिङ्गो पार्टीले उहाँलाई जुन दुई पटक राष्ट्रपति बनायो, त्योभन्दा पहिले दुई पटक मन्त्री पनि बनायो र त्यो निर्णय गर्ने सबैप्रति म आभारी छु र उहाँलाई जति सम्मान गर्नुपर्ने हो त्यो अब त्यो गरेको छ। आउँदा दिनमा सिँगै राष्ट्रको गार्जियन भएर अगाडि बढ्न र चाहिँ एउटा निर्वाचनमा भाग लिइसकेपछि भने त के के हुन्छ भन्ने कुरा चाहिँ देखिया छ।
त्यो त मैले माने।
त्यसले गर्दा सिँगै राष्ट्रको गार्जियन भएर, नेकपा एमाले पनि गार्जियन भएर र सिँगै राष्ट्रको गार्जियन भएर बस्न र एमालेको चाहिँ विश्वासप्रति, एमालेप्रतिको विश्वास कमजोर हुने गतिविधि नगर्न र एमालेप्रतिको श्रद्धा घट्ने शब्दहरू कहीँ कतै झुकिएर पनि प्रयोग नगर्न म उहाँ समेत सम्पूर्णलाई म निवेदन गर्छु तपाईँको मिडिया मार्फत।
तर यो भन्दै गर्दा मेरो प्रश्नको एन्सर आएन केशव सर।
के सोध्नु?
तपाईँको भित्री आत्माले विद्या भण्डारीलाई न्याय मिलेको छ निर्णयले भन्न प्रश्न गरेको मैले।
म एउटा कम्युनिस्ट पार्टीको सदस्य भएको नाताले भित्र एउटा बाहिर एउटा दुई थरी कुरो गर्दैन। पार्टी नवौँ बैठकको निर्णयप्रति म विश्वस्त छु।
म तपाईँलाई पार्टीको नेताको रूपमा प्रश्न गरिराखेको छैन, आम नेपाली नागरिकको रूपमा प्रश्न गरिरहेको छु। तपाईँको मनले सही भयो विद्याप्रति गरेको केन्द्रीय कमिटीले, नौ केन्द्रीय कमिटीले एमाले गरेको निर्णय सही भयो भन्ने भित्री आत्माले भन्छ भनेको के?
नवौँ बैठकको निर्णयको विपरीत केशव बडाल जाँदैन।
भनेको तपाईँ पार्टीभन्दा बाहिर गएर बोल्न सक्नुहुन्न। तपाईँ
अब बोलिरहेको छु, खै अब तपाईँहरूले
खोइ बोल्नु भएन त। पार्टीको नौ निर्णयभन्दा बाहिर जाँदिन भन्नुको अर्थ के?
होइन, म पार्टीको सदस्य जुन दिनसम्म रहन्छु म पार्टीको निर्णय त्यो शपथ खाएकै दिन के हुन्छ भने म चाहिँ पार्टीले ग्रहण गरेको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति र पार्टीका नीति, निर्णय र निर्देशन विपरीत जान्न भनेर कसम खाएको हुन्छ। र यो कुरो ज ज सबैले कसम खानु भएको छ त्यसको विपरीत नजानको निम्ति चाहिँ सबै आदरणीय अरू व्यक्तित्वहरूलाई पनि म निवेदन गर्न चाहन्छु।
भनेको तपाईँ पार्टीभन्दा पहिलो तपाईँ नेपाली हो, पार्टी दोस्रो हो। तपाईँ नेपाली भएर भन्न सक्नुहुन्न कि विद्या भण्डारीलाई सही भयो कि गलत भयो?
मैले नेपाललाई संसारमा सबभन्दा बढी सम्मानित आफ्नो आमा हुन्छ होइन, आमाभन्दा 1000 गुणा बढी नेपाल आमालाई म सम्मान गर्छु।
अह हो।
नेपाल आमालाई र दिवंगत भएको 90 वर्षको मेरो दिवंगत भएको मेरो आमालाई पनि सम्झेर म भन्छु, मैले असत्य कुरा बोल्दैन र दीर्घकालीन रूपमा चाहिँ राष्ट्र, जनता र पार्टीको हित विपरीतको कुरा बोल्न चाहिँ म चाहन्न, बोल्दिनँ।
राष्ट्र जनता भन्दा पनि पार्टी हित विपरीतको काम म बोल्दिनँ भन्नुहोस् न।
पार्टीको हितमा होइन
पार्टी हित विपरीत भन्दा बाहिरको कुरा म बोल्दिनँ भन्नुहोस् न अहिलेको लागि, किनकि म नेकपा एमालेको सदस्य छु, म बोल्न मिल्दैन, अनुशासन आयोगको प्रमुख छु, त्यो भन्न सक्नुहोस् न।
होइन, त्यति मात्र होइन, म राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र राष्ट्रको मूल पक्ष भइगयो र त्यो राष्ट्रभित्रको एउटा पार्टी नेकपा एमालेको म जिम्मेवार भएको हुनाले एमालेको प्रतिष्ठामा आँच आउने, एमाले गरेका निर्णयप्रति चाहिँ प्रश्न उठाउने काम मबाट हुँदैन।
तर यो भन्दै गर्दाखेरि अनुशासन आयोगको प्रमुखसँग यो म बोल्दै गर्दाखेरि भित्र मनमा विद्यालय कतै कतै गलत भयो कि भन्ने पनि लागेको छ केशव बडाललाई।
म चाहिँ के भन्छु भने कुनै पनि निर्णय 2600 वर्ष पहिले महान गौतम बुद्ध जो 8 अरब पपुलेसन विश्वमा छ, त्यसमध्ये 4 अर्बले धेरथोर बुद्धलाई मान्छन्। सर्वजन हिताय सम्भव छैन। कुनै पनि निर्णय भनेको सबैलाई चित्त बुझ्ने हुन सक्दैन भनेर उहाँले भन्नुभएको 2600 वर्ष पहिले। त्यस हुनाले अनि सुन्नु न, अब पार्टीले निर्णय गर्यो, मलाई चित्त बुझेन, आफूलाई चित्त बुझ्ने मात्रै निर्णय पालना गर्ने मान्छे भनेको निर्णय पालना कहिले गरेर रहन्छ भन्ने कुरो बुझ्नुहोस् तपाईँ त्यो।
सबैलाई चित्त बुझ्दैन।
त्यस हुनाले चित्त बुझेको कुरो समर्थन गर्ने, आफूलाई चित्त बुझेन भने विरोध गर्ने हो भने ऊ पार्टी सदस्य बनेकै रहन्छ दिलबाट। त्यस हुनाले पार्टी भन्ने बित्तिकै तपाईँ पार्टी मात्र होइन, एउटा क्लबमा पनि हुन्छ त्यो। निर्णय गर्नुभन्दा पहिले छलफल हुन्छ, छलफलले एउटा निर्णय गरिसकेपछि पालना गर्नु उसको कर्तव्य हो। किन भन्दाखेरि चाहिँ मलाई चित्त बुझे म समर्थन गर्छु, नत्र गर्दैन। चित्त बुझेको कुरो समर्थन त संसारमा सबैले गरिहाल्छ नि त। आफूलाई चित्त बुझ्ने, आफ्नो हुँदो भएको कुरो भए म समर्थन गर्ने हो, मैले भनेको कुरो भएन, मैले भने भएन भन्ने म मान्दिनँ भनेपछि त त्यो कहिले पनि अनुशासन रहन्छ त्यो मान्छे भन्ने कुरोको प्रमाण अर्थ केही खोज्नु पर्दैन,
अब तपाईँले भन्नुभयो कि विधान अधिवेशनमा यो कुरा प्रवेशै गर्दैन, विधान अधिवेशनमा यो विषय नै होइन।
विषय नै होइन नि त यो।
यो भन्दै गर्दाखेरि विषय त आयो त, नेताहरूले यो अपानीको जुन अन्तर्पार्टी निर्देशन छ त्यसको 12 नम्बरमा जुन तपाईँहरूले राख्नु भएको छ, पूर्व राष्ट्रपतिको विषय त प्रवेश गर्यो नि, अब छलफल होला नि।
सुन्नुहोस् न, अन्तर्पार्टी निर्देशन भनेको नवौँ केन्द्रीय कमिटीको बैठकले जारी गरेको निर्देशन हो त्यो। अब त्यो विषयलाई उल्ट्याउन 10औं केन्द्रीय कमिटीको बैठक बस्यो, त्यसले उल्ट्यायो भने मात्रै उल्टिन्छ, यो विधान महाधिवेशनले उल्ट्याउन सक्दैन।
विधानले सक्दैन।
विधानमा त विधान संशोधन, विधान सम्बन्धी विषय मात्रै हुन्छ, साङ्गठनिक कुराहरू सबै जानकारी हुन्छ, प्रतिवेदन हुन्छ, तर त्यो चाहिँ विषय कसलाई सहिष्णुता दिने कि नदिने भन्ने विषय त्यहाँ छलफलको विषय भन्दैन।
त्यसो भए विधानमा तपाईँहरूले जुन संशोधन गर्न खोजिराख्नु भएको छ, 70 वर्षे 2 वर्षे, अनि मैले अघि पनि सोधेको थिएँ नि सर, अब मभन्दा त बढी तपाईँलाई एकदमै थाहा छ, अनुशासन आयोगको प्रमुख हुनुहुन्छ, पुरानो नेता हुनुहुन्छ, एमालेलाई राम्रोसँग चिन्नु भएको छ, नयाँ प्रयोग पनि तपाईँहरूले गर्नुभयो, अरूहरूले त्यसको सिको गरिराखेका छन्, विधान अधिवेशनको महाधिवेशनभन्दा अर्ली विधान अधिवेशन गर्नुपर्छ भनेर। अब यहाँनिर मलाई बताउनुहोस्, जुन कुरा विधानमा छैन, जुन कुरा संविधानमा छैन, त्यो विषयलाई एमाले उठायो भनेको पूर्व राष्ट्रपतिलाई अभिभावकीय भूमिकामा बस्नुपर्छ, पार्टी राजनीतिमा आउन हुँदैन भन्ने जुन विषय उठायो, उठाइसकेपछि त अब विधानमा पनि परिवर्तन गर्नुपर्ने होला। भनेको विधानको धारा 9 को 3 को व्यवस्था र धारा 78(1) मा भएको व्यवस्थालाई संशोधन गर्छ कि गर्दैन यो विधान अधिवेशनले?
अब विधान अधिवेशनमा त्यो विषय आएको छैन र कसैले ल्याउनु भयो र छलफल भयो, बहुमतले पास गर्यो भनेदेखि त म बहुमतले पास गरेको कुरोको विरोधमा जाने मान्छे होइन। तर के यो विधान अधिवेशनले चाहिँ अब दुईचोटि राष्ट्रपति भएपछि पार्टीको कार्यकर्ता बन्न आउनुपर्छ भनेर विधानमा संशोधन गर्ला भन्ने तपाईँलाई लाग्छ र? लाग्छ?
ल ओके, ल ठिक छ। त्यसो भए विद्या आउन हुँदैन नै भन्ने हो है तपाईँहरूको?
विद्या सिँगै राष्ट्रको सम्मानित व्यक्तित्व भएर रहनुपर्छ र सिँगै एमाले लगायतका सबै राष्ट्र राष्ट्रियताको पक्षमा उभिएका पार्टीलाई पनि गल्ती गर्यो भने औँलो ठड्याउने, यो गल्ती गर्यो यो नगर भन्ने त्यो गार्जेन राजमाताको रूपमा उहाँले आफूलाई स्थापित गर्नुपर्छ होइन। अब त्योभन्दा भिन्न ढङ्गले जाने कुरो भने उहाँको व्यक्तिगत कुरा भयो, उहाँको व्यक्तिगत कुरा भयो
यो सबै कुरा जति पनि हामी कुरा गऱ्यौँ नि सर, समय अत्यन्तै कम छ। मैले एउटा कुरा तपाईँले अघि एउटा भन्नुभयो कि ओलीले जति विद्यालाई कसले सपोर्ट गर्यो, विद्यालय जति ओलीलाई कसले सपोर्ट गर्यो, पक्र्नुहोस् है, यो दुई सिक्काको पाटा गराउँछु मैले।
होइन। विद्या जति ओलीलाई कसले सपोर्ट गर्यो चाहिँ नभन्नुहोस्, विद्यालाई ओलीले जति, मैले भने नि सात दाजुभाइको बिचको एउटा कान्छी बहिनी जुन प्यारो हुन्छ नि, त्यसरी उहाँलाई अगाडि बढाउनुको निम्ति हरेक जङ्चरमा लडाइँ लड्दै हुर्काउँदै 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 राष्ट्रपतिसम्म बनाउनु भयो। अनि उहाँमाथि चाहिँ अहिले हमला गर्नु कसैले चाहनुहुन्छ भने
त्यति माया गरेको बहिनीलाई किन न्याकेको त? खुरुक्क ल्याएर राख्न पर्दैन घरमा?
त्यही त दुईचोटि राष्ट्रपति बनाएर भएन ज्ञा रहेछ है। त्यसो भए तपाईँको विचारमा
मैले भने राष्ट्रपति बनाएर न्याकेको भनेको छैन कि, आउँछु भन्दाखेरि त्यो बहिनीलाई घरमा किन नभित्रिआएको भनेको।
राष्ट्रपति भइसकेका व्यक्ति रामबर्दीजीलाई पनि म अनुरोध गर्छु कि राष्ट्रपति भइसकेको व्यक्तित्वहरू यदि एक्टिभ पोलिटिक्समा जान चाहने बाँकी पनि छ नि त भविष्य, त्यो कोही पनि राष्ट्रपति नबन्नुहोस्। यदि एक्टिभ पोलिटिक्समा जाने चाहना छैन भने राष्ट्रपति बन्नुहोस्, अन्यथा राष्ट्रपति बनिसकेका मान्छे फेरि एउटा कार्यकर्ता भएर एउटा अब चाहिँ अब निर्वाचन क्षेत्रमा चाहिँ छुट्टी खेल्ने, झगडा गर्ने अनि त्यसपछि मनपरी गाली गरेको कुरो सुन्ने ठाउँमा जाने मान्छे राष्ट्रपति बन्न जानु हुँदैन थियो, यति भने
अब त्यसो भए एउटा अर्को गाउँघरमा एउटा उखान छ नि सर, बाबुआमा छन्, छोराछोरी जन्माए, मान्नुहोस् कि छोरी ठुलो पोस्टमा गइन्, राम्रो काम गरिन्, घरमा आउँदाखेरि बाबुआमाले तालचा लगाइदिए, त्यो छोरी कहाँ जाने?
मैले तपाईँलाई बोधै गर, मैले अस्ति भने नि सिमरा गएको थिएँ, किन त्यहाँको चप्पा चप्पा टोलको सङ्गठन बनाउने मान्छे हो कि म चाहिँ, त्यहाँ चाहिँ 51 किलोको माला लगाइदिएँ नि त, उहाँ निवर्तमान राष्ट्रपतिको हैसियतले लगाइदिए होइन। त्यस हुनाले उहाँ एउटा पार्टीमाथि तपाईँ अहिले केपी ओलीमाथि कति हमला भइरहेछ, कति विरोध होइन। त्यसले गर्दा सिँगै राष्ट्रले सम्मान गर्ने र एमालेको पनि पङ्क्ति पङ्क्तिले सम्मान गर्ने ठाउँमा आदरणीय निवर्तमान राष्ट्रपति भएर बस्नुहोस् भन्दाखेरि अपमान गरे हुन्छ, ढोका थुनिया हुन्छ तपाईँले भनेको कुरो?
त्यसो भए वरिष्ठ उपाध्यक्षको म कुरा गर्छु। जुन प्रतिष्ठान र फाउन्डेसनको कुरा छ, तपाईँ यसमा अझै जानकार हुनुहुन्छ। प्रतिष्ठान अहिले आएर यति सक्रिय किन बनाएको, फाउन्डेसनलाई अलिकता डाउन किन गर्न खोज्या
त्यो तपाईँको बुझाइ,
भनेको पक्र्नुहोस् है, प्रतिष्ठानमा उपमहासचिवलाई जसरी राख्नु भएको छ अध्यक्ष, वरिष्ठ उपाध्यक्ष पनि त सक्रिय सङ्गठनमा लागेको व्यक्ति हो नि, उहाँलाई किन बाइपास गर्न खोजिएको छ भनेको यो सबै तिकडम 11औं महाधिवेशनमा केपी शर्मा ओली नेतृत्वमा आउने हो। विद्या भण्डारी आउने बित्तिकै विद्या भण्डारीले त्यहाँ ओभरटेक गर्नुहुन्छ, उहाँलाई जसरी हुन्छ रोक्नुपर्ने छ भन्ने हो पार्टीभित्र।
त्यो 1000% तपाईँले एकदम मनको कुनामा पनि कसैको एकजना पनि एमाले सदस्यको नभएको कुरा जुन भन्नुभयो त्यो होइन। हिजो प्रदीप नेपाल हुनुहुन्थ्यो। सुन्नुहोस् न, सुन्नुहोस्, होइन 0.0.0 लाई पनि छैन त्यो।
20%लाई त छ होला सर मैले भनेको कुरा छ। ओके ल ल।
अज्ञान मान्छेको बारेमा मैले केही कुरा गर्दिनँ। अज्ञान भएर कसैले विरोध गर्छ, कसैले के गर्छ, तर
त्यसो भए मेरो प्रश्न यो अज्ञानताको प्रश्न हो।
अज्ञानताको प्रतिनिधित्व चाहिँ गर्यो, तपाईँको होइन, अज्ञानताको प्रतिनिधित्व गर्यो। अब त्यो प्रतिष्ठानमा त्यसको चाहिँ संस्थापन गर्ने मान्छे मध्ये पर्छु म।
म त्यही भएर तपाईँलाई यो प्रश्न गरिराखेको छु।
पछि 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 प्रदीप नेपाललाई के भयो होइन, तपाईँ नबस्नुहोस् भन्नुभयो होइन। अनुशासन आयोगको अध्यक्ष म छु, अनुशासन आयोगको चाहिँ सचिव जो हुनुहुन्छ होइन, उहाँ चाहिँ त्यसको महासचिव हुनुहुन्थ्यो होइन। हामी दुईजनालाई पनि भएन। तर आदरणीय प्रदीप बितिसकेपछि त्यो ठाउँ खाली थियो। प्रदीप नेपाल के सिनियर मान्छे होइन यो पार्टीको सिनियर मोस्ट हुनुहुन्थ्यो।
हो हो,
त्यही सिनियर मोस्ट मध्येमा होइन प्रदीप नेपाल, प्रदीप गेवाली होइन, नाउँ पनि एउटै परेको छ
गेवाली। भनेको प्रदीप गेवाली भन्दा सिनियर मोस्ट अर्को हुनुहुन्थेन
हजुर। अनि के, अनि केशव बडाल चाहिँ भन्दा जुनियर मान्छे त्यो सचिवालयमा छैनन्। केशव बडाल भन्दा सिनियर चाहिँ तपाईँ अध्यक्ष र ईश्वर पोखरेल बाहेक को छ एकजना ल देखाउनुहोस् केशव बडाल भन्दा सिनियर।
भनेको एमाले भित्रको यो जुन चर्तीकला।
अनि त्यस हुनाले सिनियर हुने बित्तिकै सबै हुनुपर्छ भन्ने अब जस्तो भनौँ न, यो चाहिँ तपाईँले के भन्दाखेरि 5चोटि मन्त्री र 2चोटि प्रधान भएको भीमरावलाई पनि महान बनाउनुहुन्छ, 2चोटि क्याबिनेट मन्त्री 2चोटि राष्ट्रपति भएको मान्छेलाई अन्याय भयो भन्नुहुन्छ। अनि त्यसपछि चाहिँ त्यो प्रतिष्ठानमा प्रदीप गेवाली भूमिगत कालमा पनि पूर्णकालीन भएर काम गरेको मान्छे हो, उहाँ त्यहाँ पुग्नु भएको कुरामा चाहिँ एकदम आगो उकल्दै हुनुहुन्छ। के भएको यस्तो?
होइन, मैले आगो उकालेको होइन सर। अब अन्त्य होइन होइन, अब मलाई अन्त्यमा बताइदिनुहोस् सर, यो सबै जति पनि कुराहरू भए, प्रतिष्ठानको फाउन्डेसनको कुरा, विद्या भण्डारीको इन्ट्रीको कुरा, त्यसलाई ब्लकेजको कुरा, जुन अहिले महाधिवेशनको कुरा छ, अब मलाई बताउनुहोस् तपाईँले नेकपा एमाले, भोलिको नेकपा एमाले दुई धारमा जाने देख्नुहुन्छ कि एक ढिक्का भएर जाने देख्नुहुन्छ?
अलिअलि हो।
यति बताइदिनुहोस् त।
म सबै असहमति राख्ने आदरणीय कमरेडहरूलाई पनि, सम्मानित निवर्तमान राष्ट्रपति विद्या भण्डारीलाई पनि एमालेलाई कमजोर बनाउनु, विभाजित गर्नु अथवा चाहिँ यहाँ प्रश्न उठाउने कुरो भनेको प्रकारान्तरले राष्ट्रद्रोही शक्तिहरूलाई बल पुर्याउने हुन्छ। राष्ट्रद्रोही शक्ति आन्तरिक र बाह्य जति पनि छन् एमाले समाप्त नगरिकन हामीले हस्तक्षेप गर्न सकेनौँ भनेर त कतिपय ठाउँमा चाहिँ भएका कुरा तपाईँ पनि जगजाहेर हुँदै हुनुहुन्छ। त्यसले गर्दा चित्त नबुझे पनि, निर्णय चित्त नबुझे हुनसक्छ, चित्त नबुझे पनि चित्त बुझे मान्छु मान्दिनँ भने त कहिले पनि अनुशासन पालना गरेर रहन्छ भन्ने देखिन्छ। चित्त नबुझ्दा पनि निर्णय पालना गर्ने हो। त्यसले गर्दा सबै आदरणीय व्यक्तित्वहरूलाई र पार्टीको एकताबद्ध भएर अगाडि बढ्ने कुरालाई कुनै पनि विषयले होइन यसलाई खण्डित गर्ने बाटोमा कोही पनि नजान र त्यसलाई बल नपुर्याउन म मेचीदेखि महाकाली तराईदेखि हिमालसम्म मात्र होइन, प्रवासमा रहेका सम्पूर्ण नेकपा एमालेका सङ्गठित सदस्य र सबै तहका जिम्मेवार व्यक्तित्वहरू, निर्वाचित जनप्रतिनिधिहरू सबैलाई के भन्छु भने एमाले एक ढिक्का नहोस् भन्दा धेरै शक्तिहरू लागेका छन्, त्यो बाटोलाई बल पुग्ने बाटोमा कोही नजानको निम्ति मैले निवेदन गरेँ।
चेतावनी दिनुभएको, निवेदन गर्नुभयो?
मैले निवेदन गरेँ। अब त्यो चाहिँ पालना गर्नु भएन भने त्यो पछि सोचौँला।
म त्यहीँनिर आउन खोजेको, यदि पालना गर्नु भएन, फरक मत राख्नुभयो भने पार्टीले के गर्छ?
त्यही फरक राख्न पाइन्छ, मजासित पाइन्छ, सधैँ राखेको छ त्यो त।
पाइन्छ
फरकमा मैले पनि राखेको छु कतिपय विषयमा फरकमा राख्न पाइन्छ, तर पार्टीलाई खण्डित गर्ने, विभाजन गर्ने बाटोमा कोही जान पाइँदैन।
भनेको त्यो बाटोमा
त्यो जानु भनेको प्रकारान्तरले तपाईँ के लेखेर राख्नु भने देशद्रोही काममा तपाईँहरू जानुभयो भन्ने कुरो पार्टीले बुझ्नुपर्ने हुन्छ।
यसरी बुझौँ, पार्टी कार्यकर्ता र नेतालाई अधिनायकवाद लाद्न खोज्दैछ एमाले। तपाईँको यो बोलीले कुरा गर्दाखेरि
अब त्यो यो नौौँ केन्द्रीय कमिटीको बैठकमा 264 जनाले फेरि हरेक 2-3 घन्टामा अध्यक्षले सबै बोल्नुहोस्, लागेको कुरो ढुक्क बोल्नुहोस् भन्दै खोल्नुहोस् खोल्नुहोस् भनेको छ।
मनमा लागेको कुरा खोल्नुहोस् भन्नुभएको छ।
भनेपछि यही हो अधिनायकवाद भने के यसलाई नै अधिनायकवाद भनिन्छ भन्ने कुरो भए मैले नयाँ तपाईँसँग ट्युसन लिन आउनुपर्ने भयो।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, पार्टीका केन्द्रीय अनुशासन आयोगका प्रमुख, नेपाल सरकारका पूर्व मन्त्री केशव बडाल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।